प्रभुले मलाई भन्नुभयो, मैले यस्तो व्यक्ति खोज्दैछु जो व्यक्ति चाहिँ मेरो नजिकको मान्छे बन्छ। त्यो नजिकको मान्छे कस्तो हुन्छ त? हामीलाई थाहा छ परमेश्वरको नजिक हुने मान्छे कस्तो हुन्छ। परमेश्वरसँग गहिरो सम्बन्ध राख्छ। हालेलुया। एकदम सुनेको वचन हो यो। तपाईँहरूको क्यामेरा अफ भए पनि प्लिज तपाईँहरूको समस्या अफ नगर्नुहोस्। निन्द्रा लागेको छ भने प्लिज तपाईँहरू उभिनुहोस्, मुख धुनुहोस् है, सिरकले तातो भएर ऊ भएको छ भने यसो जाडो बनाइदिनुहोस् आफैलाई। तर सुन्नुहोस् प्रभु के भन्दै हुनुहुन्छ। मैले भित्रबाट बुझ्दै गर्दा मलाई भित्र एउटा प्रेरणा के भयो भन्दा, मेरो जातिले बुझ्नुपर्छ, मेरो भाइले, मेरो दाइले, मेरो बहिनीले, मेरो दिदीले, मेरो मित्रले यो कुरा बुझोस्, ताकि उसको यो 2026 चाहिँ 100 गुणा फल फलाउने वर्ष भएको होस्। परमेश्वरको नजिकको मान्छे चाहिँ कस्तो हुन्छ भन्दा नि, प्रभुसँग गहिरो सम्बन्ध राख्छ उसले। हजुर, प्रार्थना र वचन ऊ टिकिराख्छ। उसले प्रार्थना गर्न छोड्दैन, बाइबल अध्ययन गर्न छोड्दैन, हजुर मनन गर्न कहिले छोड्दैन। हालेलुया। सुन्नुहोस् है, उसको गुणहरू, नर्मल गुणहरू भन्दैछु। उसले गहिरो सम्बन्ध राख्छ प्रभुसँग, संसारसँग उसले गहिरो सम्बन्ध राख्दैन। हजुर, योभन्दा पहिला राख्नु भएको छ भने सुन्नुहोस्, परमेश्वरको नजिकको मान्छे बन्न चाहनुहुन्छ, तपाईँको गहिरो सम्बन्ध संसारसँग होइन, मानिससँग होइन, प्रभुसँग हुनु जरुरी छ। उसले हर समय प्रभुको आवाजलाई मात्र ध्यान दिन्छ, उसले नेगेटिभ आवाजलाई सुन्दैन। हालेलुया। आउँछौ, यहाँनिर घुम्दै आउँछ, तर उसले त्यो बेला परमेश्वरको वचनलाई ल्याउँछ। यस्तो भन्छ मेरो प्रभुको वचनले, यस्तो भन्छ मेरो जीवित येशूले, यस्तो भन्छ मेरो प्रिय दुलाले। उसले हर टाइम आफ्नो निराशामा आशालाई जन्माउँछ, हारमा जितले ल्याउँछ। आमेन। र उसले निर्णय गर्छ, म हरेकलाई प्रेम गर्छु। उसले निर्णय गर्छ, म हरेकलाई क्षमा दिन्छु, क्षमा लिन्छु, क्षमा दिन्छु। सुन्नुहोस् है, एउटा प्रभुसँग गहिरो सम्बन्ध राख्न चाहनुहुन्छ भने तपाईँमा प्रेम हुनुपर्छ, तपाईँमा क्षमादान हुनुपर्छ, क्षमा लिने क्षमा दिने हुनुपर्छ। तपाईँ पवित्र जीवन जिउनु जरुरी छ। प्रेम, क्षमा र पवित्रता यदि तपाईँको जीवनमा तपाईँले अब स्थापना गर्नुहुन्छ भने तपाईँको जीवनबाट प्रभुको महिमा हुन्छ र तपाईँ घनिष्ठतामा र परमेश्वरको नजिकको मान्छे बन्न थाल्नुहुन्छ। आमेन। सो मलाई यो कुरा प्रभुले बुझाउँदै हुनुहुन्थ्यो, युजेन, के त मेरो नजिकको मान्छे बन्ने आँट गर्दैछस्? त्यसो भए तैँले यी कुराहरू याद राख, तैँले मसँग गहिरो सम्बन्ध राख्नुपर्छ। प्रभुसँग गहिरो सम्बन्ध भनेको के हो? जे गर्छौँ उहाँमा भएर गर्छौँ, जे गर्छौँ उहाँलाई महिमा दिने कुरा गर्छौँ। जब जब हामी उहाँसँग जिउन थाल्छौँ, हामी साथीहरूको नजरमा मूर्ख हुन्छौँ। किनकि जब हामी धार्मिकतामा जिउन थाल्छौँ, मान्छेले हामीलाई अर्कै देख्छ, उनीहरूले हामीलाई बुझ्न सक्दैन। तर आत्माको कुरा चाहिँ आत्मामा जिउनेलाई थाहा हुन्छ। हालेलुया। जब तपाईँ प्रभुसँग जिउन थाल्नुहुन्छ, तपाईँ मूर्ख हुन्छ, तपाईँलाई कसैले बुझ्दैन कतिपय टाइममा, किनकि मान्छेको नजरमा तपाईँ पागल लाग्छ। कस्तो लौ लौ उमेरमा, खौ खौ उमेरमा, यस्तो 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 टाइममा यार के भएको, के साह्रो होइन, नाइन्टिजको मान्छे हो कि क्या हो तिमी त? हजुर, तपाईँको लुगा चेन्ज हुन्छ, तपाईँको बोली चेन्ज हुन्छ, तपाईँको हिँडाइ चेन्ज हुन्छ, होइन के साह्रो भएको हौ, अलिक युनिक हुनु नि, युनिक क्रिस्चियन हुनु भन्छ, अलि ओभर आत्मिक नबन भन्छ धेरैले। पवित्र आत्मा नभएको मान्छेले तपाईँलाई धेरै कुरा भन्छ। इभन क्रिस्चियनभित्र नै सुन्नुहोस् है, क्रिस्चियनभित्र नै धेरै बेसी नहो भन्छ तपाईँलाई। तर तपाईँ परमेश्वरको नजिकको मान्छे बन्न चाहनुहुन्छ भने तपाईँमा पवित्र आत्माको फल प्रकट हुनुपर्छ। मेरो कुरा सुन्दै हुनुहुन्छ? ती 9वटा फल हामीले धेरै सुनेको, धेरै सुनेको हामीले, हजुर धेरै सुनेको हो कि होइन? त्यो पवित्र आत्माको 9वटा फल सन्डे क्लास पढ्नेलाई त मुखमै झुन्डेको छ है। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, विश्वस्ता, नम्रता, है धेरै छ। के यो फलहरू फलेको छ तपाईँको जीवनमा? घनिष्ठता चाहिँ नि फलले बनाउँछ, वरदानले होइन। हजुर, तपाईँको कोही बेस्ट फ्रेन्ड छ? तपाईँको लाइफमा कोही गर्लफ्रेन्ड छ? हजुर, तपाईँले गिफ्ट दिएर गिफ्ट दिएको छ, गिफ्ट दिएको छ, गिफ्टले ऊ खुसी हुँदैन धेरैपल्ट, तर तपाईँले टाइम दिँदा ऊ खुसी हुन्छ। तपाईँ बिजी सेड्युलमा पनि टाइम दिनुहुन्छ, टाइम झिकेर। हजुर, जब तपाईँ टाइम दिनुहुन्छ, जब तपाईँ उसलाई प्रेम देखाउनुहुन्छ, भलाइ देखाउनुहुन्छ, आनन्द देखाउनुहुन्छ, तर तपाईँको सम्बन्ध टिक्छ। तपाईँ अझै गहिराइमा एकअर्कालाई बुझ्दै जान्छ। हालेलुया। त्यस्तै हो स्पिरिचुअल कुरा पनि। धेरैपल्ट हामी किन कमजोर भएको थाहा छ? हामीसँग फल छैन। हामी धेरैपल्ट अभिषेकको खोजी गऱ्यौँ, तर बेसी कुरालाई बिर्सिँदै गयौँ। हजुर, के गर्नु हौ अन्य भाषा धेरै बोलेर तपाईँमा प्रेम छैन? के गर्नु चर्को स्वरले अगमबानी बोलेर तपाईँ क्षमै दिन सक्नुहुन्न? के गर्नु ठुल्ठुलो आवाजमा प्रचार गरेर यद्यपि तपाईँ आफैलाई सहन सक्नुहुन्न? हजुर, सूर्य अस्ताउनु अघि नै तपाईँको रिस मर्दैन, मनमा इगो मर्दैन, मनमा चोट मर्दैन। के गर्नु मेरा प्रियहरू? प्रभु चाहनुहुन्छ तपाईँ उहाँको नजिकको मान्छे भएको। यदि तपाईँमा तिनवटा कुरा, बेसिक कुरा सुन्नुहोस् है, प्रेम, क्षमा, पवित्र जीवन, यो तिनवटा चाहिँ बेसिक हो। यो तिनवटा कुरा यद्यपि यो 2026 भरि यो तिनवटा कुरा तपाईँको जीवनमा तपाईँले गाड्नुहुन्छ भनेदेखिलाई नि याद राख्नुहोस्, एक महिमादेखि अर्को महिमामा तपाईँ पुग्नुहुनेछ। तपाईँको स्वभाव, तपाईँको जीवन ख्रिस्ट जस्तै हुनेछ र तपाईँको जीवनबाट प्रभुले ठुलो महिमाको खोला बगाउँदै हुनुहुन्छ। सुन्नुहोस् है, जब यो खोला बग्नेछ, यो खोलाबाट धेरैले पिउनेछ, अनि जब पिउनेछ तब उनीहरू चङ्गाई हुनेछ। पवित्र आत्मा यसो भन्नुहुन्छ, यदि तैँले आजको म्यासेजलाई साँच्चै हृदयमा राखिस् भने तेरो जीवनबाट धेरै रोगीहरू निको हुनेवाला छ। धेरै जवानहरू, धेरै सुसाइडको लागि हिँडेकाहरू, धेरै जो अन्धकारमा हिँड्दैछ, मृत्युको बाटोमा हिँड्दैछ, तेरो जीवनबाट ती व्यक्तिहरू वापस आउनेवाला छ। तेरो प्रार्थनाको सुनाइ हुनेवाला छ। आज किन हाम्रो सुनाइ हुँदैन? आज किन प्रभु हामीसँग दिनौँ बोल्दैन? किनकि हामी प्रेमै गर्न सक्दैनौँ, हामी क्षमा दिन सक्दैनौँ, हामी पवित्र जीवन जिउनै सक्दैनौँ। यो तिनवटा कुरा बेसिक छन्, यही तिनवटा कुरामा हारेका छौँ हामी। म डह्रो हारेको मान्छे हो। मैले प्रभुलाई भन्दै थिएँ, प्रभु म के गरौँ? प्रभुले भन्नुभयो, त मेरो नजिकको मान्छे बन्ने आँट गर्छस् भने, त विनम्र भइकन पश्चाताप गर्छस् भने म दुईटा कुरा दिन्छु, निगाह, कृपा। मलाई प्रभुले भन्नुभयो, यदि यो पुस्ताले नि आफैले विनम्र पार्यो भने, र यो तिनवटा कुरा याद राख्नुहोस्, प्रेम, क्षमा र पवित्र जीवन, यो बेसिक भयो। अनि आज्ञाकारिता, नम्रताको हृदय, यो कुराहरू चाहिँ प्रभुको नजिक हुने मान्छेमा हुन्छ है। तिनवटा कुरा सुन्नुहोस् है, प्रेम, क्षमा र पवित्र जीवन भयो, बेसिक भयो यो। त्यसपछि तल आज्ञाकारिता र नम्रताको हृदय, अनि त्यसपछि आत्माको फल। यो जति पनि मैले पोइन्टहरू भन्दैछु यसलाई नोट गर्नुहोस् अथवा हृदयमा राख्नुहोस्। यो कुरा तपाईँको जीवनमा यो 2026 तपाईँले यो कुराहरूलाई तपाईँले याद राख्नुभयो र पालन गर्नुभयो, मनन गर्नुभयो भने साँच्चै तपाईँको जीवनबाट ठुलो कुरा हुनेवाला छ है। तपाईँ ऐतिहासिक कुरा गर्दै हुनुहुन्छ। म यति गदगद हुँदै थिएँ जब पवित्र आत्मा मसँग बोल्दै हुनुहुन्थ्यो अघि। म त्यो स्वर्गको आयाममा पुगेको थिएँ, त्यो आयाममा जहाँ पिता, पुत्र, पवित्र आत्मा अभिषेकमा उहाँहरूलाई देख्दै थिएँ मैले है। अब कतिलाई त यो कस्तो लाग्ला, म एनोटिङमा जब त्यो प्रार्थनाको आत्मामा यति साह्रो सिंहासन, अनुग्रहको सिंहासन अगाडि पुगेँ, अनि पिता, पुत्र, पवित्र आत्मा परमेश्वर मसँग बोल्दै हुनुहुन्थ्यो, अनि यही कुरा बोल्दै हुनुहुन्थ्यो। सुन्नुहोस् है, यही कुरा तेरो जीवनमा यदि 2026 तैँले एप्लाई गरिस् भने साँच्चै एउटा ठुलो कुरा तेरो जीवनबाट हुनेवाला छ, ठुलो आशिषको ढोकाहरू खोल्नेवाला छ, धेरै नबनेको काम बन्नेवाला छ। जब म त्यो आत्माको लेभलमा पुग्दै थिएँ, त्यहाँबाट निस्किन मनै थिएन मलाई। अनि मैले तपाईँलाई भने, प्लिज समय छुट्याएर तपाईँहरू जोइन हुनुहोस्, प्रभु बोल्दै हुनुहुन्छ। हालेलुया, प्रभु बोल्दै हुनुहुन्छ। धेरैपल्ट मान्छेहरू नि आफ्नो जीवनमा के गर्न चाहन्छ तर सिँढी बनाउँदैन, तलको बेसिक कुरालाई ध्यान दिँदैन।
हजुर, तपाईँ 1 2 3 4 5 6 क्लास नपढिकन सिधै 10 पढायो भए के हुन्थ्यो? तपाईँले बिस्तारै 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 बेसिक कुराहरूलाई तपाईँहरूले सिक्दै जानुभयो, क ख ग घ सिक्दै जानुभयो। आज धेरैपल्ट मान्छे प्रार्थना गर्छ, ठुलो कुरा माग्छ, तर यो कुराहरूमा चुकेको छ हाम्रो मण्डली। यो जवान पुस्ता, प्रभुले तपाईँको जीवनमा ठुलो सेवकाईको भार दिँदै हुनुहुन्छ। भार भन्दिनँ म, एउटा अवसर दिँदै हुनुहुन्छ सेवकाईको लागि, एउटा ऐतिहासिक र आत्मिक गिफ्टहरू अर्थात् उपहारहरू, इनामहरूको लागि तपाईँलाई प्रभुले एनोइन्टिङ गर्न लाग्दै हुनुहुन्छ। तर के आजको यो बेसिक कुराहरूलाई जो तपाईँले अहिले सुन्दै हुनुहुन्छ, के यसमा तपाईँ जिउन तयार हुनुहुन्छ? अद्भुत गहिरा कुराहरू तपाईँको जीवनमा प्रभुले दिँदै हुनुहुन्छ अबको दिनमा। प्रभु मलाई यही कुरा भन्न लाउनुहुन्छ। यो कुरा चाहिँ साँच्ची सिरियसली तपाईँले लिनुभयो भने, एप्लाई गर्नुभयो भने, मैले तपाईँलाई भन्दै थिएँ, तपाईँको 2025मा के भयो प्रभुले सम्झिनुहुन्न है। तपाईँ साँचो प्रस्ताव गर्नुभयो। म जब रुँदै थिएँ नि, प्रभुले भन्नुभयो तँलाई म दुईवटा कुरा दिँदैछु, निगाह र कृपा। निगाहले हामीलाई अगाडि बढाउँछ। सुन्नुहोस् है, म तँसँग छु होइन, त अगाडि बढ भन्छ निगाह। यो निगाह चाहिँ बाइबलमा योसेफ के सरी के भन्छ मोसा, अनि त्यसपछि योसेफ होइन, यो निगाहको बारेमा त्यहाँ पनि छ, धेरैको लाइफमा छ। निगाहले चाहिँ मान्छेलाई अगाडि बढाउँछ है। परमप्रभुको निगाह जब मोसाको जीवनमा पर्यो, मोसाको सेवकाई वृद्धि भयो। हजुर, जब योसेफको जीवनमा प्रभुको निगाह पर्यो, योसेफ बढ्दै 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 गयो र एक दिन ऊ प्रधानमन्त्री भयो है। हालेलुया। हामी अझै अगाडि जान्छौँ। प्रभुले यी कुराहरू पालन गर्नेलाई परमेश्वरले निगाह दिँदै हुनुहुन्छ, जसले बढाउँछ। अनि अर्को कृपा, कृपा चाहिँ त्यसलाई गरिन्छ जो चाहिँ थाकिएको छ र जो चाहिँ पापमा छ। जब परमेश्वरले कृपा गर्नुहुन्छ, उसलाई क्षमा दिन्छ। कृपामा चाहिँ क्षमा लुकिएको हुन्छ। प्रभुले मलाई भन्नुभयो, तँलाई मैले कृपा गरेको छु, अब निगाह गर्छु, अगाडि बढ। कृपा आयो, निगाह आयो, अगाडि बढ्ने जुनुन आयो। मेरो कुरा बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँको पास के भयो मलाई थाहा भएन, तर आज तपाईँ यो वचन सुनेपछि आफूलाई दोस्याउनुहुन्न र यो वचनअनुसार तपाईँ स्वर्गलाई मात्र हेर्नुहुन्छ भने चाहिँ तपाईँमा ठुलो समृद्धि आउनेवाला छ। तर सुन्यो, फेरि विगतमा गरेको जस्तै त्यही फोहोरमा तपाईँ जानुभयो भने, माफ गर्नुहोस् मैले भन्नुपर्छ, तपाईँको जीवन कुकुरको जस्तो हुन्छ, तपाईँको जीवन सुँगुरको जस्तो हुन्छ। किनकि बाइबलमा स्पष्ट लेखेको छ, कुकुरले चाहिँ आफ्नो बान्ता फ्याल्छ, फेरि त्यो बान्ता खान्छ। अनि मेरो उत्तम मोतीको कुराहरू चाहिँ सुँगुरको बिचमा नफ्याँक भन्छ। अनि तपाईँले आफैले सुँगुर बनाउनुहुन्छ, तपाईँले आफैले कुकुर बनाउनुहुन्छ। कति नराम्रो है। धेरैपल्ट हामी क्रिस्चियनहरू कुकुर भएको छ, किन पाप फ्याँक्छौँ, फेरि पाप खान्छौँ पनि। यति गाह्रो छ नि है यो कुराहरू सुन्दै गर्दाखेरि, नमिठो लाग्छ। सुँगुरलाई नुहाइदियो नुहाइदियो, फेरि गएर के गर्छ, हिलोमै मजाले खेल्छ। अब यो बेसिक कुराहरूदेखि माथि आउने बेला छ प्रियहरू। मान्छे नहेर्नुहोस्, विगत नहेर्नुहोस्। मैले मेरो विगत हेरिनँ, मैले हर टाइम प्रभुले मेरो जीवनमा के गर्नुभयो त्यसलाई मात्र हेरेँ। अनगिन्ती पापलाई सम्झिनुभन्दा त प्रभुको क्रुसको प्रेमलाई सम्झिनु बेस्ट हो। म जहिले पनि भन्छु, तपाईँको एउटा निर्णयले तपाईँको इतिहास र तपाईँको भविष्य परिवर्तन हुन्छ। हालेलुया। तर धेरैले निर्णय गर्दैन, धेरैले निर्णय गर्दैन, एउटै कुरा हेरेर बस्छ, एउटै कुरा हेरिबस्छ। तपाईँ एउटै कुरा हेर्ने मान्छे नहुनुहोस्, येशूलाई हेर्ने व्यक्ति बन्नुहोस्। हालेलुया। तपाईँ निगाह र कृपा पाउने व्यक्ति बन्न थाल्नुहोस्। म तपाईँको सामु केही खण्डहरू पढ्दै अगाडि बढ्छु। भजन सङ्ग्रह 145मा हामी पढौँ 17देखि। परमप्रभु आफ्ना सबै मार्गमा धर्मी हुनुहुन्छ र आफूले रचेका सबै थोकप्रति कृपालु हुनुहुन्छ। आमेन। उहाँ कृपालु पिता हुनुहुन्छ, उहाँ धर्मी पिता हुनुहुन्छ। आमेन। त्यही भएर हामी धर्मी भएको उहाँ रुचाउनुहुन्छ। परमप्रभुलाई पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछ।
उहाँको भय मान्नेहरू सबैका मनोरथ उहाँले पुरा गर्नुहुन्छ, उहाँले तिनीहरूको पुकारा सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ। आमेन। सुन्नुहोस् है, यहाँ बाइबलले हामीलाई के भन्दैछ? परमप्रभुलाई पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ। आमेन। मैले तपाईँलाई के भन्दैछु ध्यान दिएर सुन्नुहोस्। र सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्छ, सत्यताको कुरा छ हेर्नुहोस् है, सत्य चाहिँ उहाँको वचन छ, वचनमा रहेर पुकार्छ र उहाँको भय मान्नेहरू सबैका। सो अब यहाँ भय आएको छ र भयमा चाहिँ के के पर्छ? हजुर, भयमा के पर्छ? आज्ञाकारिता पर्छ। जब हामी डराउँछौँ भनेको मान्छौँ है। अब म लिडर छु, अब चर्चमा लिडर छु, अनि भाइ बहिनीहरूलाई मैले चर्को स्वरले ए त्यो गर, भित्र जाऊ, भय हुन्छ नि त उनीहरूको मनमा, डर हुन्छ नि, भित्र जान्छ। आज्ञा पालन, भयभित्र आज्ञा पालन हुन्छ। जब आज्ञा पालन हुन्छ तब चाहिँ के भनेको छ? मनोरथ पुरा गर्नुहुन्छ, मनको इच्छाहरू पुरा गर्नुहुन्छ। हाम्रो मनमा धेरै इच्छा छ नि होइन, प्रभु म यो गर्न चाहन्छु, मेरो जीवनमा यस्तो होस्, मेरो परिवारमा यस्तो होस्, यस्तो यस्तो, यति धेरै हुन्छ नि हाम्रो इच्छाहरू। हो, हालेलुया। र बाइबलले भन्छ जब तिमीले भय मान्छौ तब तिम्रो मनोरथ चाहिँ पुरा हुन्छ। आज तपाईँको धेरै मनोरथहरू किन पुरा भएको छैन रहेछ त? जाँच्नुहोस् है। धेरैपल्ट हाम्रो मनोरथ किन पुरा हुँदैन? धेरैपल्ट हाम्रो पुकाराको सुनाइ किन हुँदैन? धेरैपल्ट हामी किन बाँचिएका छैनौँ? धेरै कुरामा हामी किन स्टिल हामी धेरै कुरामा किन है अब त्यही हिलोमा किन छौँ भन्दा नि धेरैपल्ट हामीभित्र भयको अभिषेक डाउन भएको छ। हजुर, बाइबलले यस्तो दामी छ हेर्नु न, सत्यतामा पुकार्छ। परमप्रभुलाई पुकारा गर्ने सबैको नजिक उहाँ हुनुहुन्छ, उहाँ नजिकै हुनुहुन्छ, क्लोजली हाम्रो नजिक हुनुहुन्छ। तर बाइबलले भन्छ नजिक त हुनुहुन्छ, तर तिमीले मागेको कुरा पाउनको लागि चाहिँ, हजुर, तिमीले मागेको कुरा पाउनको लागि चाहिँ के हुनु पर्यो? बाइबलले भन्छ उहाँको भय मान्नु पर्यो। धेरै क्रिस्चियनहरू किन अझै पनि तलै छ? धेरैपल्ट हामी किन शक्तिशाली कुरा गर्न सक्दैनौँ? धेरैपल्ट हामी किन मान्छेको अगाडि नाटक देखाउने जस्तो भएको छ, जोखर भएको छ किन? हजुर, हामीमा नै भए छैन, त्यही भएर मान्छे डराउँदैन हामीसँग। मैले फिल गर्दै थिएँ, म भन्दैछु नि म धेरै रुको छु यो मेसेज आउँदाखेरि, म आफैलाई छिवाल्दै म मेसेज बोल्दैछु, म नि प्रभुले दिनुभएको सामर्थ्यमा बोल्दैछु। यो बोल्ने योग्यको म छुइनँ, मलाई थाहा छ, तर आत्माले बोल भनेपछि मैले बोल्नुपर्छ। म आफैले रिसिभ गरेर, म आफैले प्रस्ताव गरेर, म आफैले उभिन्छु भनेर मैले वचन बोल्दैछु। म जे गर्न सक्छु त्यही बोल्दैछु। धेरै इच्छा छ हाम्रो मनमा, धेरै सपना बुन्छौँ हामी, तर किन त्यो सपना पुरा हुँदैन भन्दा नि भय मान्दैनौँ हामी, डेली सेवा गर्दैनौँ हामी उहाँको, डेली उहाँसँग हामी फेलोसिप गर्दैनौँ, डेली उहाँसँग सङ्गति गर्दैनौँ, डेली प्रेयर गर्दैनौँ, डेली बाइबल स्टडी गर्दैनौँ, डेली हामीले माथि भनेको कुराहरू गहिरो सम्बन्ध राख्दैनौँ हामी। भय नै छैन, बाइबल पढ्ने त बानी नै छैन। बाइबल त के हो, कहिलेकाहीँ डेली हाम्रो रुटिन पनि छैन, उहाँसँग भेट्ने समय नै छैन हामीसँग। धेरैपल्ट हाम्रो जीवन किन निराश हुन्छ? भय हरायो। के तपाईँ यो 2026मा भय मान्नुहुन्छ प्रभुको? मैले यस्तो नजिकको मान्छे खोज्दैछु जसले मेरो भय मान्छ। म जब भजन सङ्ग्रह 119लाई पढ्छु, मेरो हृदयलाई घायल बनाउँछ। कस्तो प्रेम गरेको क्या प्रभुको वचनलाई। त्यत्तिकै दाउदले हृदयको मानिस चाहिँ भनेको होइन क्या। स्टिल उसले पाप गर्यो, स्टिल ऊ धेरै कुरामा लड्यो, त्यत्तिकै उसलाई नि नजिकको मान्छे भनेको होइन प्रभुले, किनकि ऊ प्रभुको वचनमा रमाउँथ्यो, उसलाई प्रभुको वचनले उत्साहित पार्थ्यो, एक्साइटेड बनाउँथ्यो। उसलाई केही चाहिँदैन थियो, उसलाई प्रभुको वचन भए पुग्थ्यो। कि त्यो अभिषेक र त्यो आत्मा बोक्ने मान्छेहरू यहाँ छ। काठमाडौँ चेन्ज हुन्छ, काठमाडौँमा उथल पुथल हुन्छ। इभन काठमाडौँ मात्र होइन, काठमाडौँ त एउटा बिन्दु हो, संसार उलटपुलट हुनेवाला छ। किनकि परमेश्वरले अब नयाँ जेनेरेसनलाई सेवकाई दिँदै हुनुहुन्छ।
त्यो न्यू जेनेरेसन तपाईँ हो, त्यो न्यू जेनेरेसन तपाईँ हो। हालेलुया। 20ले भन्छ, उहाँलाई प्रेम गर्ने सबैलाई परमप्रभुले रक्षा गर्नुहुन्छ र सबै दुष्टहरूलाई उहाँले नाश गर्नुहुनेछ। आमेन। बाइबलले भन्छ उहाँलाई प्रेम गर्ने सबैलाई परमप्रभुले रक्षा गर्नुहुन्छ। धेरैपल्ट हामीलाई डर हुन्छ नि त, भविष्यको डर हुन्छ, मृत्युको डर हुन्छ, ब्ला ब्ला के के डर हुन्छ। र प्रभुको वचनले भन्छ, यदि त्यसले मलाई प्रेम गर्छ भने, मेरो नजिक बस्छ भने, मेरो नजिकको मान्छे बन्छ भने म त्यसलाई रक्षा गर्छु। मेरा प्रियहरू, के हामी प्रभुको नजिकको मान्छे बन्दैछौँ? धेरै भयो हामी चर्च गएको, धेरै भयो हामी फेलोसिप गरेको, प्रेयर गरेको। के तपाईँलाई प्रभुले भन्नुहुन्छ, ए मेरो नजिकको साथी? म जब बाइबल पढ्छु मलाई यति धेरै मनमा यति धेरै गाह्रो हुन्छ। मोसालाई त साथी भनेर पुकार्यो, मित्र। मोसालाई त के भनेको छ, म तेरो नाउँले नै चिन्छु। सो म जब बाइबलहरू पढ्दै थिएँ, मलाई यति धेरै हृदयमा यति धेरै छुइरहेको थियो। हामीले बाइबलमा पढ्यो भने प्रस्थान 33:11 पढ्यो भने परमप्रभु मोसासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्नो मित्रसित कुरा गर्दछ। तब मोसा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनका छोरा यहोशू त्यस पालबाट निस्किँदैनथे। हेर्नुहोस् त, कस्तो घनिष्ठता क्या, कस्तो नजिक भएको क्या मोसा। हामी कसरी कहिले बोल्ने यसरी? हामी कहिले त्यो सिंहासनको अगाडि पुग्ने जहाँ पावल पुगेको थियो, जहाँ मोसा पुगेको थियो, जहाँ पावल पुगेको थियो। हामी धेरैपल्ट नि हामी कमजोर मात्र भयौँ, कमजोर मात्र भयौँ। त्यो भोक, त्यो भोक, त्यो भोक, प्रभु त्यो भोक जन्मोस्। प्रस्थान 33:17 यसो भन्छ, तब परमप्रभुले मोसालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। हेर्नुहोस् त, कस्तो घनिष्ठता मोसा, तैँले निगाह पाएको छ। आमेन। यस्तो खालको निगाह पाएको छ नि, प्रभुले उसको नाउँलाई चिनेको छ। अनि मैले अघि म अघि प्रार्थना गर्दै थिएँ, यसो भन्दै थिएँ, हे मेरो प्राण, के तेरो बारेमा स्वर्गमा कुरा भएको छ त? मैले आफूले भन्दै थिएँ, ए युजेन, के तेरो बारेमा पिता पुत्र पवित्र आत्माले कुरा गर्छ? के त्यो लेभलमा उहाँलाई माया गरेको छस्? के उहाँ लजाउनु भएको छ तेरो नाउँ पुकारा गर्न? जब अघि म प्रार्थना गर्दै येशू ख्रीष्ट रुँदै हुनुहुन्थ्यो मसित। धेरैले मेरो क्रुसको मायालाई इजी लिएको छ, विनम्र हुन मान्दैन। मैले त्यत्रो क्षमा दिएँ, आफ्नो साथीलाई क्षमा दिन सक्दैन तिनीहरू, किनकि उनीहरूको लागि शरीर ठुलो भयो, उनीहरूको लागि इच्छा ठुलो भयो। यहाँ हेर्नुहोस् है, मोसा यस्तो घनिष्ठ भयो नि, प्रभुले भन्नुभयो, म तेरै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउनेछु, तेरै सामुन्ने परमप्रभु नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई अनुग्रह गर्नेछु र जसलाई म कृपा देखाउन चाहन्छु म त्यसलाई म कृपा देखाउनेछु। मोसाको घनिष्ठता अनि त्यो प्रेयरले नि प्रभुलाई यस्तो छोयो नि, मोसाले जे भन्यो नि त्यो प्रभुले गर्नुभयो क्या। मोसाले भन्यो, प्रभु फल्नालाई अनुग्रह गरिदिनुहोस्, अनुग्रह गर्यो। फल्नालाई दया गरिदिनुहोस्, गर्यो। कस्तो साह्रो प्रभुले एक सुन्नु भएको क्या। आज नि जब यो वचनलाई हेर्छु नि म छक्क पर्छु। यस उहाँले जसले चाहनुहुन्छ त्यसलाई अनुग्रह गर्नुहुन्छ, जसले चाहनुहुन्छ त्यसलाई कृपा देखाउनुहुन्छ। अरू कोहीले पाउँदैन त्यो लेभल, अरू कोहीले त्यो सेवाकै पाउँदैन। आज यो अनुग्रह पाउने मान्छे तपाईँ भयो, यो कृपा पाउने मान्छे तपाईँ भयो। के तपाईँ सिरियस हुँदै हुनुहुन्छ? कति मान्छे थियो, लाखौँ करोडौँ मान्छे थियो, तर तपाईँले यो अनुग्रह पाउनुभयो, तपाईँले यो कृपा पाउनुभयो। के तपाईँ जाग्दै हुनुहुन्छ प्रियहरू? ओ हेलो, प्रभु के भन्दै हुनुहुन्छ? म एउटा शक्तिशाली नदी काठमाडौँमा बगाउन चाहन्छु, तर त्यो नदी, त्यो जिउँदो नदी बगाउने मान्छे नै छैन। म काठमाडौँलाई निको पार्न चाहन्छु, तर कोही मोसा जस्तो मसँग घनिष्ठ हुने मान्छे, कोही मोसा जस्तो खडा हुने मान्छे, कोही मोसा जस्तो नजिक भएर मेरो आवाज सुन्ने मान्छे कोही। इभन मोसाले नि यहाँ यहोशूलाई पनि जन्माएको छ, यस्तो इफेक्ट पारेको छ नि। तपाईँको जीवनबाट के इफेक्ट परेको छ मान्छेलाई? के चेला निर्माण भएको छ? यहोशू जन्मेको छ? तपाईँको जीवनबाट तपाईँको भाइले, तपाईँको बहिनीले, तपाईँको परिवारले, तपाईँको मण्डलीले के पाएको छ? तपाईँले सेवकाई गरेको चर्चमा तपाईँबाट के बगेको छ? तपाईँको क्षेत्रमा, तपाईँको गाउँमा, तपाईँको सहरमा, तपाईँ जुन जुन भेगमा हुनुहुन्छ, तपाईँको जीवनबाट प्रभुले के प्रकट गर्न चाहनुहुन्छ? तर तपाईँ अल्झेको अल्झे, तपाईँ अल्झेको अल्झे, तपाईँ अल्झेको अल्झे। यहाँ हेर्नुहोस् न, मलाई त लोभ लाग्छ यो देख्दा, लोभ भित्र आत्मिक लोभ लाग्छ। कस्तो दामी लाइफ भएको उसको, उसको एउटा कस्तो इतिहास भएको। गन्ती 12:6 भन्छ, तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन, जब तिमीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छ, तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु, तर मेरो दास मोसासित म त्यसो गर्दिनँ। त्यो त मेरा सबै घरनामा विश्वासी छ, त्यससँग म गुप्त रीतिले होइन तर आम्ने सामने प्रष्टसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसकारण मेरो दास मोसाको विरुद्धमा बोल्न तिमीलाई किन डर लागेन? हेर्नुहोस् त, कस्तो घनिष्ठ मोसा, उसको विरुद्धमा कसैले बोल्दै गर्दा पनि परमेश्वर आफै बोलेको छ। मलाई मिठो लागेको कुरा नि, धेरैजना अगमवक्ता थियो त्यहाँ, धेरै थियो अगमवक्ता, कोहीसँग सपनामा बोल्थ्यो होइन, कोहीसँग दर्शनमा बोल्थ्यो, तर बाइबलले भन्छ मोसासित म त्यसो गर्दिनँ। मोसालाई मैले विश्वासयोग्य भेटेको छु अनि उसित म गुप्त रीतिले होइन तर आम्ने सामने बोल्छु। उसित म एउटा बेस्ट फ्रेन्ड, आफ्नो बेस्ट फ्रेन्डसँग बोलेको जस्तो होइन, एउटा आफ्नो मित्र है, अहिले यसरी बोलेको जस्तो क्या, म त त्योसँग यसरी बोल्छु, फरक किसिमले बोल्छु, एउटा फरक शैलीले बोल्छु। तपाईँलाई भित्र भोक लाग्दैन कि मसँग नि प्रभु फरक किसिमले बोलोस्, मेरो जीवन एउटा फरक ऐतिहासिक घटना घटोस्, र एउटा फरक कथा मेरो पनि, एउटा फरक स्टोरी, फरक हिस्टोरी मेरो पनि होस् जस्तो तपाईँलाई लाग्दैन? धेरैपल्ट मान्छेमा यो भोक मरिसक्यो, उसलाई आफ्नै करियरको टेन्सन, पैसा टेन्सन, ब्ला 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 ब्ला। विश्वास के सिकाउने नयाँ जेनेरेसनलाई? पैसा कमाउने सिकाउने, सबभन्दा ठुलो पैसा भनेर सिकाउने। यो इतिहासको पन्नामा मात्र होइन, तर प्रभुले हाम्रो जीवनमा गर्न चाहनुहुन्छ। परमेश्वरको आह्वान छ, ए के तँ मेरो नजिकको मान्छे भन्छस्? मोसाको आफ्नो इतिहास रच्यो। मोसासँग जुन आत्मा हुनुहुन्थ्यो नि, तपाईँसँग त्यो आत्मा छ। मोसासँग जुन अभिषेक थियो तपाईँसँग छ। जुन पवित्र आत्मा मोसासँग थियो तपाईँसँग पनि छ। तर अब कुरा चाहिँ के छ भने नि, तपाईँ केमा तपाईँ केमा चाहिँ धेरै समय दिँदै हुनुहुन्छ? अघि मैले भनेको बेसिक कुरामा के तपाईँ विश्वासयोग्य हुँदै हुनुहुन्छ? आज हामी सानो कुरामा विश्वासयोग्य नभएर ठुलो कुरा गुमाउँदैछौँ हामीले। प्रभु भलो हुनुहुन्छ। आमेन, हालेलुया। जब यो खण्डहरूलाई मैले मनन गर्दै थिएँ, जब यो कुरालाई मैले आफ्नो जीवनमा हेर्दै थिएँ, अनि मलाई एउटै कुरा भन्नुभयो यहोवेले, यहोवे हाम्रो परमेश्वरले मलाई एउटै कुरा भन्नुभयो प्रेयरमा, तँसित मेरो पुत्रको अनुग्रह छ, तँसित मेरो प्रेम छ, अनि तँसित मेरो आत्मा छ, पवित्र आत्मा छ। यदि उहाँसित मिलेर तँ सेवकाई गर्छस् भने मेरो आत्माको विरुद्धमा कहिले खडा हुँदैनस् र कहिले बाठी हुँदैनस् भने, सुन्नुहोस् है मेरो कुरा ध्यान दिएर, त कहिले पनि आफ्नो ज्ञानमा, बुद्धिमा, ट्यालेन्टमा, आफ्नो कुरामा कहिले पनि तैँले स्थान लिँदैनस्, अनि मेरो हरेक कुराको श्रेय चाहिँ मेरो आत्मालाई दिन्छस्, मलाई दिन्छस् भने, एभ्री कुरा मेरो पवित्र आत्मासँग मिलेर गर्छस् भने साँच्चै नै म तेरो बारेमा आउने नयाँ यरूशलेममा र पृथ्वीमा चर्चा गर्नेछु। कतिले बुझ्यो बुझेन मलाई थाहा छैन, म आत्मिक कुरा गर्दैछु, किनकि हाम्रो यात्रा यहीँ मात्र होइन, हाम्रो यात्रा यति लामो छ नि। तपाईँ ड्युटी गर्नुहुन्छ, काम गर्नुहुन्छ, तपाईँमा फरक फरक किसिमको वरदान छ, मलाई थाहा छ, सबैजना म जस्तो प्रचारक छैन यहाँ, हरेकको आफ्नो आफ्नो छ। तर त्यो सबैमा के सबै कुराको श्रेय तपाईँले प्रभुलाई दिनुहुन्छ? तपाईँ भोलि धनी होला रे, भोलि तपाईँले कमाइ गर्दै गर्दै गएपछि धेरै कमाइ होला रे, धेरै कुरामा तपाईँ फर्स्ट आउँछ अरे, धेरै कुरामा तपाईँ समृद्धि हुन्छ अरे, पढ्दै पढ्दै गएपछि धेरै कुरामा तपाईँले डिग्री हासिल गर्नुहुन्छ अरे। एभ्री कुरा हासिल गर्दा के सबै कुराको श्रेय तपाईँले पिता, पुत्र, पवित्र आत्मालाई दिनुहुन्छ? एभ्री कुरा के तपाईँ प्रभुमा भएर गर्नुहुन्छ? जसरी तपाईँले आफ्नो पढाइमा उहाँलाई सम्झिनु भयो, आफ्नो ड्युटीमा उहाँलाई सम्झिनु भयो, आफ्नो हरेक यात्रामा उहाँलाई सम्झिनु भयो, उहाँको दूतगणको अगाडि उहाँले तपाईँलाई सम्झिनुहुन्छ। जब तपाईँ न्याय आसनमा पुग्नुहुन्छ, जब त्यो लास्ट न्यायमा तपाईँ उभिनुहुन्छ, उहाँले तपाईँलाई गवाई दिनुहुन्छ, तैँले मलाई यो ठाउँमा सम्झिस् नि, थाहा छ, तँ पढ्दै गर्दा, तँ हिँड्दै गर्दा, तँ लड्दै गर्दा, तँ पुरा टुट्दै गर्दा तैँले मलाई सम्झिस्। इभन तँलाई यति धेरै गाह्रो भयो, तँ रिसाउँदै गर्दा, तँ गिर्दै गर्दा, लड्दै गर्दा, एभ्री टाइम तैँले मलाई हेरिस्। हेर, आज म तँलाई हेर्दैछु, मेरो प्रिय पुत्र, मेरो प्रिय छोरी, छोरा, आइज मेरो राज्यमा। जसले यस धरतीमा मलाई ग्रहण गर्छ, मेरो दूतको अगाडि म त्यसलाई ग्रहण गर्नेछु। हजारौँ लाखौँ करोडौँ स्वर्गदूतको अगाडि, त्यो स्वर्गको त्यो वैभवको अगाडि प्रिय येशूले तपाईँलाई बोलाउनु हुनेछ, आइज मेरो छोरी, आइज मेरो छोरा। आमेन। मेरा प्रियहरू, तपाईँको समृद्धिको श्रेय प्रभुलाई दिनुहोस्। तपाईँको एभ्री हारको कुरा प्रभुको अगाडि प्रभुलाई भन्नु। के मोशाको जीवनमा हारको जीवन आएन? के योसेफको जीवनमा हारको कुरा आएन? के दाउदको जीवनमा हारको कुरा आएन? के अयुबको जीवनमा हारको कुरा आएन? के पावलको जीवनमा त्यो चुनौतीपूर्ण कुराहरू आएन? आयो, तर उनीहरूले कहिले संसारलाई हेरेन। उनीहरूले येशूसँग लागेको मायालाई नि कहिले पनि संसारसँग साटेन, साटेन। उनीहरूले जोगायो। हजुर, कहिले दाजुभाइले लगटेको छ पावललाई, कहिले नाङ्गै भोकै सुत्नु परेको छ भने जस्तो कहिले भएन। धेरैपल्ट उनीहरूले कहिले पनि प्रभुलाई इन्कार गरेन। मान्छेले के के भन्थ्यो, तर उनीहरूले कहिले पनि प्रभुलाई प्रश्न गरेन, प्रभु किन मेरो जीवन यस्तो? न उनीहरूले हर टाइम भन्यो, मान्छेको अगाडि उनीहरू मूर्ख बन्यो, तर उनीहरूले भन्न छोडेन प्रभु विश्वासयोग्य हुनुहुन्छ। उनीहरूले भन्न छोडेन मेरो प्रभु मेरो सामु हुनुहुन्छ। उनीहरूले भन्न छोडेन प्रभु मसँग हुनुहुन्छ। उनीहरूले भन्न छोडेन प्रभु भलाइ गर्नुहुन्छ। उनीहरूले भन्न छोडेन मेरो जीवन असल हुन्छ। यस ढेलुसको आँखाले कति कुरा देखेको छैन, तर उनीहरूले भन्न छोडेन मेरो प्रभु जुटाउनु नै प्रभु हुनुहुन्छ। यो हो फेथ, यो हो प्रेम, यो हो घनिष्ठतामा हुने मान्छेको हृदय चाहिँ। हालेलुया। प्रभु भलो हुनुहुन्छ। जब उहाँको वचनलाई हेर्छु यति धेरै आनन्द आउँछ मलाई। धेरैपल्ट जवान छु, धेरै सोच आउँछ, धेरै गाह्रो हुन्छ, तर उहाँसँग यस्तो माया लागेको छु। मलाई मेरो भविष्यको टेन्सन छैन, मेरो भविष्य यसो हुनुहुन्छ। एक दिन म त्यो शिखरमा पुग्छु, म एक दिन म त्यो शिखरमा पुग्छु अनि म गवाई दिन्छु, मेरो प्रभु विश्वासयोग्य हुनुहुन्छ। मलाई परिस्थितिले के भन्छ, I don't know, I don't care. शत्रुले मलाई के भन्छ मलाई थाहा छैन। मेरो विगत गइसक्यो, मेरो विगत मेटिसक्यो, किनकि प्रेमले असङ्ख्य पापलाई ढाक्छ र प्रेमले खराबीको हिसाब राख्दैन। र मेरो परमेश्वरले हिसाब राख्नु भएको छैन, मेरो परमेश्वरले ढाक्नु भएको छ। एभ्री अन्धकारबाट आएका कुरालाई ढाक्नु भएको छ। उहाँले मलाई यो जस्तै सेतो पार्नु भएको छ। यो सत्यता हो। जब यो सत्यको वचन आएको छ, भोलिबाट तपाईँ त्यो जोयमा, त्यो आनन्दमा जिउनुहोस् प्रिय मण्डली। प्रभु तपाईँसँग हुनुहुन्छ। प्रभुलाई थाहा छ तपाईँको कमजोरी। हजुर, प्रभु तपाईँलाई चिन्नुहुन्छ। ट्राई गर्नुहोस्, कोसिस त गर्नुहोस्, कदम त चाल्नुहोस्, माया गर्न नछोड्नुहोस्, माया गर्न नछोड्नुहोस्, प्रेम गर्न नछोड्नुहोस्, नछोड्नुहोस्। दाउदले छोडेन माया गर्न। बाइबल पढ्नुहोस् त, भजन पुस्तक छोडेन, राजाको पुस्तक पढ्नुहोस्, छोडेन। वाह, के त्यो अभिषेकमा हामी जिउँदैछौँ? के हामी त्यो अभिषेकलाई जोगाउँदैछौँ प्रियहरू? के हामी जहाँको त्यहीँ छ? हामी जहाँको त्यहीँ बस्ने होइन, एक महिमादेखि अर्को महिमामा उक्लने। हामी आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने पुस्ता हो। हालेलुया। सो यहाँनिर बाइबलको केही खण्ड पढ्छु। ओके, भजन सङ्ग्रह 73 मा जानु। तपाईँहरू आफ्नो बाइबल हेर्न सक्नुहुन्छ। प्रभु भलो हुनुहुन्छ। आमेन। सो यहाँ यस्तो लेखेको छ, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र? र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू कोही छैन। हेर्नुहोस् त, प्रभुको नजिक हुने मान्छेको प्रार्थना हेर्नु न। प्रभु एभ्री टाइम, प्रभु एभ्री टाइम, प्रभु। हालेलुया। पागलै भएको हो प्रभुको प्रेममा। सुन्नु न, कस्तो दामी छ, ध्यान दिएर हेर्नुहोस् ल तपाईँहरूले आफ्नो बाइबलमा। मेरो तन मन दुवै विफल होलान्। हेर्नुहोस् है, मैले अघि भनेको शब्दहरू आएको छै छैन यहाँ। विफल, तन मनै विफल है, सोचे जस्तो कहिले नहुने, ब्ला ब्ला। अघि मैले भन्दै थिएँ नि, गवाई दिँदै थिएँ नि, तपाईँको काममा कहिलेकाहीँ सोचे जस्तो हुँदैन, टेन्सन हुन्छ, शैतानले कति धेरै बोल्छ। हेर्नु है, यस्तो भएको रहेछ यो मान्छेले पनि। हजुर, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। आमेन। कस्तो फेथ हेर्नु न यो मान्छेको, कस्तो विश्वास। हेर्नु, तल हेरौँ। तपाईँबाट टाढा रहनेहरू नष्ट हुनेछन्, तपाईँलाई विश्वासघात गर्ने सबैलाई तपाईँ विनाश गर्नुहुन्छ, तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। सुन्नुहोस् है, उसले कहिले पनि संसारलाई रोजेन। हजुर, इजी कुरालाई रोजेन उसले, वरिपरि कुरालाई। तर उसले भन्दैछ, मेरो लागि चाहिँ प्रभुको नजिक रहनु मेरो लागि असल छ। आमेन। के तपाईँ यसो भन्दै हुनुहुन्छ तपाईँको जीवनको लागि? मैले परमप्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु, म तपाईँका सबै कार्यहरूको वर्णन गर्नेछु। वाउ, हालेलुया। उसले आफ्नो जीवनको शरणस्थान प्रभुलाई बनाएको छ। उसलाई आफ्नो प्रभुमाथि भरोसा छ कि मेरो प्रभुले मेरो भविष्य उज्जवल पार्नुहुन्छ। मान्छेले धेरैपल्ट मेरो विषयमा के भन्छ, यस्तो उस्तो ब्ला ब्ला के के भन्छ होला, यो भाइ यस्तो, यो भाइ यस्तो, तिमी किन यस्तो, तिमी किन ऊ, के भन्छ मलाई थाहा छैन, तर मेरो परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ, उहाँले मलाई असल गर्नुहुन्छ। आमेन। मेरा प्रियहरू, के तपाईँले आफ्नो जीवनमा भन्दै हुनुहुन्छ आफैले आफैलाई, परमेश्वरको नजिक रहनु चाहिँ मेरो लागि असल हो? जब तपाईँ यसरी आफूले घोषणा गर्दै अगाडि बढ्नुहुन्छ, साँच्चै तपाईँको जीवनमा प्रभुले अचम्मको कार्यलाई गर्दै हुनुहुन्छ। हालेलुया। मैले तपाईँहरूलाई अघि चर्चा गरेको थियो दाउदको विषयमा। जस्तै हामी तपाईँले प्रेरित 13:22 पढ्यो भने यस्तो लेखेको छ, उहाँले तिनलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुहुन्छ। सुन्नुहोस् है, उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुहुन्छ, मैले यिशैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ र जसले मेरा सबै इच्छा पुरा गर्नेछ। परमेश्वरले गवाही दिनु चाहिँ ठुलो कुरा हो। तपाईँको विषयमा कसैले गवाही दिन्छ दिँदैन त्यसको केही पनि याद नगर्नुहोस्। धेरैपल्ट हामीलाई धेरैले जस दिँदैन नि त, हो कि होइन? गवाही दिँदैन नि त हाम्रो विषयमा। लाग्छ केही भन्नुहोस् मेरो विषयमा पनि केही भन्नुहोस्। तर यहाँ बाइबलले यहाँ हेऱ्यो भने नि ठुलो सफलता त्यो हो कि जब तपाईँलाई परमेश्वरले गवाही दिनुहुन्छ। हेर्नुहोस् त, उहाँ कहाँको मान्छे, पुरानो करारको मान्छे, तर नयाँ करारमा पनि गवाही दिएको छ। हालेलुया। तपाईँले यो कुरा बुझ्नुहोस् ल। आओ, दाउद कहिले जन्मेको भन्दा कहिले कहिले, तर प्रभुसँग ऊ यस्तो जिएको थियो नि, कैयौँ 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 वर्षपछि पनि उसको चर्चा भयो। मेरो कुरा बुझ्दै हुनुहुन्छ? तपाईँ अहिले जिउनुहुन्छ नि, अहिले तपाईँ पवित्र जीवन जिउनुहुन्छ, अहिले तपाईँ प्रभुको इच्छामा जिउनुहुन्छ नि, एक दिन यस्तो टाइम आउनेछ, पुस्ताौँ पुस्तामा तपाईँको विषयमा चर्चा हुनेछ। एउटा यस्तो मान्छे थियो, एउटा यस्तो मान्छे छ, एउटा मान्छे यस्तो थियो, त्यो मान्छेलाई हेर्दै गर्दाखेरि मलाई कति खुसी लाग्थ्यो। त्यो मान्छे यस्तो थियो कि उसलाई हेर्दै गर्दा मलाई ख्रीष्टको सेवा गर्न एकदम मन लाग्थ्यो। म कति निराश हुन्थेँ अनि त्यो मान्छेलाई हेर्दै गर्दा, त्यो मान्छेको प्रभुप्रतिको विश्वास देख्दा मलाई कति उत्साह मिल्थ्यो सेवाकाई गर्न। गवाही। नयाँ करारमा आएर नि दाउदको चर्चा भएको छ, नयाँ करारमा आएर नि एलियाको चर्चा भएको छ। के तपाईँ त्यस्तो इतिहास नकोर्ने? हजुर, अघिदेखि म भन्दैछु है, तपाईँको एउटा निर्णयले तपाईँको भविष्य चेन्ज हुनेवाला छ। एउटा कुरा, तपाईँ प्रभुको नजिकको मान्छे हुन थाल्नुहोस्। हेर्नुहोस् त, उत्पत्ति 5:23 र 24 हेरौँ। हनोकको जम्मा उमेर 362 वर्ष भएको थियो। हनोक परमेश्वरको साथ साथ हिँड्थे अनि उनी अलप भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। हेर्नु त, हनोक यति साह्रो प्रभुसँग जिएको रहेछ नि, प्रभुलाई यति साह्रो मन परेछ, हनोक जिउँदै लिएर गयो। हजुर, ऊ त हामी जस्तै मृत्यु गएर होइन, पुरा गएर तल गएर माटोमा मिलेर फेरि पुनरुत्थान हुनुपर्ने होइन, बौरी उठ्नुपर्ने, त्यो केही गर्नु परेन। सिधै एलिया हेर्नुहोस्, सिधै अग्निमय रथमा सिधै एलिया। कस्तो खालको क्या त्यो, कस्तो खालको रिलेसन होला हेर्नु न, करै लाग्यो क्या बोलाउनको लागि सिंहासनको अगाडि। कस्तो भयो होला क्या त्यो एलिया होइन, सर रथमा जाँदा स्वाट र हनोक गायब हुँदा। कहिलेकाहीँ तपाईँले सोच्नु भएको छ? धेरैले बाइबलै पढ्दैन, के सोच्नु, तर तपाईँ बाइबल पढ्ने व्यक्ति हुनुहुन्छ। हालेलुया। बाइबलमा भिज्नुहोस्, बाइबलमा हराउनुहोस्, यसमा चाहिँ जीवन छ प्रियहरू। यस्तो पुस्ताहरू आउनेछ जुन पुस्ता एआईमा हराउँछ, गेममा हराउँछ, आधुनिक कुरामा हराउँछ। त्यस्तो मान्छे तपाईँलाई नै मार्छ, आफू पनि मर्छ। तपाईँ कस्तो व्यक्ति बन्दै हुनुहुन्छ? आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने व्यक्ति बन्दै हुनुहुन्छ कि आफू पनि मर्ने, अरूलाई नै मार्ने? Choice is your. छनौट चाहिँ तपाईँको हो कि के गर्ने हो। तर मेरो चाह हरेकले जीवनलाई छनौट गरोस्। हालेलुया।
हालेलुया, प्रभु भलो हुनुहुन्छ। आमेन, आमेन। ओके, हालेलुया। अब म अन्तिममा आएँ। आत्माले यति नै भन्न लाउनु भयो। म तपाईँहरूको बिचमा भजन सङ्ग्रह 17लाई हेर्नुहोस्। ओके, हेर्नुहोस् है, यो लास्ट खण्ड हो है हाम्रो आजको सङ्गतिको। भजन सङ्ग्रह 17को 5 हेरौँ। मानिसहरूका कामको विषयमा भन्ने हो भने तपाईँका मुखको वचनद्वारा मैले आफैलाई हिंसाको मार्गबाट बचाएर राखेको छु। मेरा पाइलाले तपाईँका बाटामा दृढतासाथ टेकेका छन्, मेरा खुट्टा चिप्लेका छैनन्। यहाँनिर एकजना व्यक्तिले यस्तो भन्दैछ कि मैले मानिसहरूको विषयमा भन्ने हो भने मैले कहिले पनि हिंसाको मार्गलाई रोजेको छुइनँ, मैले पापलाई रोजेको छुइनँ, जुन कुरा तपाईँलाई हर्ट हुन्छ मैले त्यो कुरालाई रोजेको छैन, मैले चाहिँ तपाईँलाई रोजेको छु अनि मैले त मेरो घुँडाहरू चिप्लन दिएको छैन, किनकि तपाईँको बाटोमा म एकदम दृढ भएर हिँडेको छु, एकदम तपाईँतिर यति धेरै म यस्तो गरी फर्केको छु नि प्रभु, म चिप्लेको पनि छैन है, मैले हिंसाको बाटोलाई मार्गबाट आफैलाई बचाएर राखेको छु भन्छ। हामी यसरी गवाई दिन सक्ने लेभलमा कहिले पुग्ने? यो लेभलको प्रार्थना गर्ने शक्ति हामीसँग छ? अझ योभन्दा अगाडि हेऱ्यो भने नि 3मा हेऱ्यो भने के भन्छ? 3मा यदि तपाईँले मेरो हृदय जाँच्नु भयो भने नि, राति पनि मेरो जाँच गर्नुभयो भने नि, मलाई परीक्षण गर्नुभए तापनि तपाईँले म भित्र केही पनि भेटाउने छैन, मेरो मुखको बोलीले कुनै अपराध गर्ने छैन भन्ने मैले निश्चय गरेको छु। हेर्नु त, यस्तो प्रार्थना कहिले गर्ने? यो लेभलमा कहिले पुग्ने? के हामी भन्न सक्छौँ अहिले, प्रभु तपाईँले मेरो हृदयलाई जाँच गर्नुभयो भने तपाईँले केही पनि भेटाउनुहुन्न, तपाईँले एउटै कुरा भेट्नुहुन्छ, तपाईँले एउटै कुरा भेट्नुहुन्छ, तपाईँको वचन। तपाईँले एउटै कुरा भेट्नुहुन्छ, तपाईँप्रतिको विश्वास। हजुर, कि यो प्रार्थना, यो लेभलको प्रार्थना गर्ने आयाममा हामी पुगेका छौँ कि त्यही हो, प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु दया गर्नुहोस्, मेरो यस्तो कति तल्लो लेभलमा बस्ने, माथिल्लो लेभलमा त्यहाँ लानको लागि चाहिँ हामीसँग को हुनुहुन्छ? पवित्र आत्मा। धेरैलाई गाह्रो लाग्छ है, यस्तो त कहाँ हुन सक्छु र मलाई पनि त्यस्तै लाग्थ्यो। र जब पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध राखेँ नि, उहाँले भन्नुभयो त सक्छस्। जब मैले पवित्र आत्माको आवाज सुन्न थालेँ, मैले लिडरसिप गर्न थालेँ, मैले वर्सिप गर्न सकेँ, वचन बोल्न सकेँ, मान्छेलाई लिड गर्न सकेँ, परामर्श दिन सकेँ। जुन कुरा मैले सक्दैन जस्तो लाग्थ्यो, जुन कुरा मेरो लागि अयोग्य लाग्थ्यो, म योग्य छुइनँ जस्तो लाग्थ्यो, त्यही कुरामा म योग्य भएँ। म जुन कुरामा परिपक्व छुइनँ जस्तो लाग्थ्यो, म त्यही कुरामा परिपक्व भएँ। किनकि मैले मान्छेको सहारा होइन, परमेश्वरको सहारा रोजेँ। मैले क्षणिक सुखलाई होइन, अनन्तताको खुसीलाई रोजेँ। गाह्रो छ यो बाटो, असम्भव छैन। मलाई धेरै गाह्रो भयो। 2021देखि 25सम्मको यात्रा मलाई धेरै गाह्रो भयो। उकालो भयो, ओह्रालो भयो, कहिलेकाहीँ नरक पुग्छ कि जस्तो पनि लाग्यो आफैले हेर्दा। धेरै प्राण बोल्थ्यो, धेरै शरीर बोल्थ्यो, धेरैपल्ट गाह्रो छ यो उमेर। तर मेरो लागि एकजना सल्लाहकार हुनुहुन्थ्यो जसले मलाई दिन रात दिन रात दिन रात वचन मनन गर्न दिनुहुन्थ्यो। उहाँको नाउँ पवित्र आत्मा हो। उहाँले मलाई कहिले छोड्नु भएन। जो मैले भन्थेँ सिद्धियो, उहाँले भन्नुहुन्थ्यो छ, के त विनम्र हुन सक्छस्? मैले भन्थेँ प्रभु म योग्य छुइनँ लिडरसिपको लागि, म योग्य लिडर होइन।
जबसम्म तेरो नाकमा जीवनको सास छ नि युजिन, तबसम्म म तँलाई मौका दिन्छु, आइज उभि। धेरैपल्ट हामीले सक्यो जस्तो लाग्छ प्रियहरू, तर सकेको छैन। धेरैपल्ट हामी भन्छौँ म चर्च जाने योग्यको छुइनँ, म नरक पुग्छु भन्छौँ आफैले आफैलाई, तर समय छ। के तपाईँको नाकमा जीवनको सास छ? त्यसो भए तपाईँलाई मौका छ, फर्किनुहोस्, फर्किनुहोस्। म फेरि पनि भन्छु, फर्किनुहोस्, फेरि त्यही हिलोमा नजानुहोस्। मैले त भनेको छु, यो जब यो न्यु इयर आयो नि, मैले भनेको छु प्रभु म त्यो हिलोमा जाँदिनँ, तर म आफै सक्दिनँ, मलाई तपाईँको आत्माको अभिषेक चाहिन्छ, मलाई तपाईँको आत्माको साथ चाहिन्छ, उहाँ बिना त म एक पल पनि बाँच्न सक्दिनँ। स्टिल म वर्सिप लिड पनि गर्न सक्दिनँ, स्टिल म कुनै पनि वचनको खण्ड पनि पढ्न सक्दिनँ उहाँ बिना। म मेरो पर्सनल बाइबल रिडिङ पनि गर्न सक्दिनँ, स्टिल म प्रार्थना पनि गर्न सक्दिनँ, म उठ्न पनि सक्दिनँ। प्लिज, तर तपाईँको पवित्र आत्मा मलाई सधैँ दिनुहोस्। ल, दाउदले त्यही भन्यो, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, मबाट तपाईँको पवित्र आत्मा नलैजानुहोस्। दाउदलाई थाहा थियो म दामी राजा, म शक्तिशाली राजा हुन सक्दिनँ यदि मसँग पवित्र आत्मा छैन भने। उसलाई थाहा थियो र उसले हरेक समय पवित्र आत्मासँगको सम्बन्धलाई जोगायो। के तपाईँ जोगाउँदै हुनुहुन्छ? के तपाईँ दिनौँ पवित्र आत्मासँग बोल्नुहुन्छ? के तपाईँ दिनौँ पवित्र आत्मालाई हेल्प माग्नुहुन्छ? मलाई यस्तो साह्रो रिस उठ्छ कि प्लिज हेल्प गर्नुहोस्, मलाई यो कुरामा गाह्रो हुन्छ कि पवित्र आत्मा प्लिज हेल्प मी, तपाईँले भन्नुभएको छ? जब तपाईँ बोल्न स्टार्ट गर्नुहुन्छ नि, पहिला पागल जस्तो लाग्छ, तर बिस्तारो तपाईँलाई नि आत्माले भरेपछि टक टक उहाँको आवाज बुझ्नुहुन्छ। पहिला मलाई पागल लाग्थ्यो, 2021 मलाई पागलै भनेको मेरो दाइहरूले, तर जब महिमा र अभिषेक देखा पऱ्यो नि, अहिले दाइहरूले मलाई आदर गर्छ। घनिष्ठता, नजिकको मान्छे हुँदै गर्दा नि उहाँको आवाज त स्पष्ट मनन गर्न सक्छौँ, छुट्याउन सक्छौँ। उहाँसँग घनिष्ठ भएपछि यो दुष्ट आत्मा बोलेको कि प्रभु बोलेको छुट्याउन सक्छौँ। त्यसको लागि चाहिँ नजिकको मान्छे हुनु पर्यो। बाइबल नपढ्ने, दिनौँ सङ्गति नगर्ने उहाँसित, अनि कहाँबाट नजिकको मान्छे हुन्छ, कहाँबाट छुट्याउने, कसरी दुष्ट आत्मा लागेको मान्छेलाई हटाउने? यो भजन सङ्ग्रह 17 जुन प्रार्थना गरेको छ, यो लेभलको प्रार्थना गर्ने आयाममा पुगेको प्रभु चाहनुहुन्छ। सो म 8 पढ्छु। तपाईँका आँखाको नानीलाई झैँ मलाई बचाएर राख्नुहोस्, तपाईँको पखेटाको छायामुनि मलाई लुकाउनुहोस्। वाउ, हेर्नुहोस् त, प्रभुलाई के साह्रो माया गरेको यो मान्छेले, यति साह्रो प्रभुमा निर्भर भएको क्या यो मान्छे। अन्तिम खण्ड 15, यो 15ले मलाई अघि यति साह्रो कायल बनायो, भित्र मलाई भित्र चुनौती पनि खुसी पनि दियो। ध्यान दिएर यो खण्डलाई हेर्नुहोस्, तपाईँहरू जतिको बाइबल छ, अन्तिम खण्ड हो भजन सङ्ग्रह 17 15, ध्यान दिएर हेर्नुहोस् त। यहाँबाट प्रभुको आत्माले मलाई ऊर्जा दिँदै हुनुहुन्थ्यो। यो अन्तिम खण्ड भएको हुनाले सबैले हेरोस् भन्ने म चाहन्छु। ओके, म यसलाई पढ्छु है त। अनि म चाहिँ धार्मिकतामा तपाईँको मुहार हेर्नेछु। हालेलुया। सुन्नुहोस् है, अनि म चाहिँ धार्मिकतामा तपाईँको मुहार हेर्नेछु। ऊ चाहिँ धार्मिकतामा जिएर उहाँको मुहार हेर्छु रे क्या। म येशूमा जिउनेछु भनेको भनेर पवित्र आत्मा बोल्नुभयो क्या। म चाहिँ येशूमा जिउँछु, म चाहिँ येशू जस्तै भएर जिउँछु भनेको है। म चाहिँ येशूसँग मिलेर स्वर्गमा हेर्छु भनेको। म चाहिँ येशू ख्रिस्टको क्यारेक्टरलाई लिकन म स्वर्गतिर हेर्छु, यहोवालाई हेर्छु भनेर भनेको अरे क्या। यो चाहिँ अब कसरी बुझौँ भयो मलाई? पिता हुनुहुन्छ, पुत्र हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। अनि पितालाई हेर्नको लागि चाहिँ पवित्र के अरे येशू ख्रिस्टको क्यारेक्टर चाहिन्छ है। मेरो कुरा बुझ्दै हुनुहुन्छ? किनकि पितालाई पुत्रले बाहेक कसैले देखेको छैन, हो कि होइन? भनेपछि पिताको त्यो महिमालाई देख्नको लागि चाहिँ तपाईँमा धार्मिकता चाहिन्छ, धार्मिक चाहिँ ख्रिस्ट हुनुहुन्छ। सो ख्रिस्ट बिना तपाईँले कहिले पनि उहाँको मुहारलाई हेर्न सक्नुहुन्न। अब कुरा बुझ्दैछ हजुर? पावलले किन त्यो तेस्रो स्वर्गसम्म उसले किन देख्न सक्यो भन्दा नि ऊ भित्र चाहिँ ख्रिस्ट थियो। पावलले के भन्छ, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ र म जुन जीवन जिउँछु त्यो परमेश्वरको पुत्रमा त्यो विश्वास गरेर जिउँछु। सो ख्रिस्टको क्यारेक्टर यति साह्रो थियो नि, यति साह्रो आत्माले भरेको थियो नि, ऊ माथिल्लो स्वर्गमा पनि पुग्न सक्यो जहाँ हर कोही पुग्न सक्दैन। अनि हाम्रो गीतहरू शक्तिशाली हुन्छ, अनि हाम्रो वर्सिप शक्तिशाली हुन्छ, अनि हाम्रो वचन शक्तिशाली हुन्छ। मान्छे थर्र काम्छ जब यो लेभलको धार्मिकतामा उहाँको मुहारलाई हेर्छौँ। धेरैजना यो कुरामा सिरियस नै हुँदैन, इजी लिन्छ। सो यहाँ हेर्नुहोस् है, अब यो तलको शब्द, म बिउजदा तपाईँको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु। हालेलुया। मैले हेर्दै थिएँ, प्रतिरूप भनेको चाहिँ के हो? त्यस्तै है, उस्तै। हालेलुया। म जब बिउजन्छु, यसो हेर्छु अनि मेरो जीवनमा तपाईँको स्वरूपलाई देख्छु, म सन्तुष्ट हुन्छु। मेरो कुरा बुझ्दै हुनुहुन्छ? जब यो मान्छे जुरुक्क बिहान उठ्छ, आफूलाई हेर्छ अनि आफूमा उहाँको स्वरूपलाई देख्छ, ऊ सन्तुष्ट हुन्छ। परमेश्वरले हामीलाई उहाँको आफ्नै स्वरूपमा, प्रतिरूपमा बनाउनु भयो। आमेन। जब यो मान्छे बिउजिन्छ नि बिहान, उहाँको प्रतिरूपमा आफैलाई देख्छ अरे क्या, ऊभित्र उसले ख्रिस्टलाई देख्छ अरे क्या, अनि ऊ पुरा खुसी हुन्छ अरे क्या, सन्तुष्ट हुन्छ अरे क्या। के तपाईँ उहाँको प्रतिरूपमा हुनुहुन्छ अहिले? के तपाईँले भन्न सक्नुहुन्छ यो मान्छेले जस्तै म सन्तुष्ट छु किनकि म उहाँको प्रतिरूपमा छु? यदि तपाईँ धार्मिकतामा हर टाइम येशूलाई हेर्नुहुन्छ, हर टाइम स्वर्गलाई हेर्नुहुन्छ धार्मिकतामा, यस तपाईँ उहाँको प्रतिरूप सधैँभरि हुनुहुन्छ। हर टाइम हामीलाई गाह्रो लाग्छ, औ कस्तो हामीलाई हार्ड लाग्छ, तर हार्ड छैन, एकदम गाह्रो होला यो वचन, छैन गाह्रो। तपाईँ ख्रिस्टसँग जिउनु न, तपाईँ दाखको बोटसँग सधैँ जोडिकन बस्नु न। कस्तो बदलाव ममा जस्तो लाग्छ। यसो हेर्दाखेरि पनि, ऐना हेर्दा पनि, के म युजेन हो? होइन, के म युजेन हो जस्तो लाग्छ तपाईँलाई, किनकि तपाईँ चेन्ज भइसक्यो हुन्छ। यसो अनुहार त के म दानियल हो, के म भिजन हो, यस्तो गर्ने तपाईँ चेन्ज हुन्छ नि। तर बाइबलले भन्छ धार्मिकतामा उहाँको मुहार हेर्छु। जस्तै यो 2026 सुरु हुँदैछ यो वर्ष, प्रभुको आत्मा मसँग यो वचनद्वारा बोल्नुभयो नि, जसले यो वचनलाई यो 2026मा मात्र होइन तर जीवनभरि जति जेल बाँच्नुहुन्छ यो वचनलाई हृदयमा राख्नुहुन्छ र जिउनुहुन्छ, एप्लाई गर्नुहुन्छ आफ्नो लाइफमा, साँचो भन्छु तपाईँको एउटा ऐतिहासिक क्षण हुनेवाला छ। जसरी स्वर्गबाट प्रभुले दाउदको गवाई दियो, मोसाको गवाई दियो, हनोकको गवाई दियो, योसेफको गवाई दियो, तपाईँको गवाई दिनेछ। तर एउटै कुरा हो, निर्णय गर्ने कुरामा ढिलाइ नगर्नुहोस्। प्रभुले तपाईँलाई जे दिनुहुन्छ त्यसलाई तपाईँले अँगाल्नुहोस्। धेरैले बेसी सोध्छ अनि उसले दुःख पाउँछ। धेरै सपनाले मान्छेलाई निराश बनाउँछ, धेरै सोचले। जब प्रभुले तपाईँलाई मौका दिनुहुन्छ सेवकाई गर्ने, गरिहाल्नुहोस्। जब तपाईँलाई प्रभुले कुनै न भागलाई तपाईँलाई प्रभुले दिनुहुन्छ। प्रश्न नगरी त्यसलाई गर्नुहोस्। यदि कुनै कुराले प्रभुको महिमा हुँदैछ, त्यसलाई हात हाल्नुहोस्। तर कुनै कुराले प्रभुको महिमा हुँदैन, हात टाढा गर्नुहोस्।